अब थाहा थिएन उहाँहरूले तपाईँहरूले पनि यसरी सहयोग गर्नुहुन्छ भनेर थाहा थिएन। अन्त यहाँ सरहरूले ल्याइदिनु भयो। अन्त अहिले अब अलिकति भए पनि मलाई पनि मनमा खुसी लाग्यो, मेरो नानी जाति हुन्छ भन्ने मलाई आश।
नरुनुहोस् न।
उसको आमा पनि छैन, सानो 2 महिनाको हुँदा छोडेर गएको। त्यहाँदेखि मैले नै हुर्काएर बढाएर यत्रो बनाएँ।
तपाईँ चाहिँ बोजू हुनुहुन्छ?
म चाहिँ बोजू उसको। अन्त अहिले अब हेर्नुहोस् मेरो साथी हुन्छ मलाई भनेर मनमा आश थियो। अहिले पनि छ सानो त मेरो नानी जाति हुन्छ।
छ नि, केही हुँदैन। तपाईँको नानी जाति हुन्छ, तपाईँको नातिनी जाति हुन्छ, त्यस्तो केही हुँदैन।
हजुर। अनि जसले पनि मलाई यो सहयोग दिनुभएको छ उहाँलाई एकदम हृदयबाट धन्यवाद दिन्छु। तपाईँलाई पनि माथिबाट भगवान्ले यसरी नै हेर्नुहुनेछ। तपाईँले यसरी नै सबैलाई तपाईँले पनि सहायता गर्नुहोस्। तपाईँलाई पनि माथि भगवान्ले सहायता गर्नुहुन्छ। एकदम धेरै धेरै धन्यवाद भन्छु। अनि अझै पनि अब मेरो नानीलाई अब खर्चहरू त अझै पनि लाग्छ।
गाउँको भन्दा सुतको माया भने जस्तै गरेर आमाको कुरा सुनेर तपाईँहरू कतिजना भावुक हुनुभयो। म चाहिँ आज एकदमै भावुक भएँ। भिडियो बनाउँदा बनाउँदै मेरो आँखाबाट कति बेला आँसु चुहियो पत्तै भएन। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि मेरो भिडियोमा कतिवटा कुराहरू गलत पाउनुभयो भने माफी चाहन्छु। अनि केही दिन अगाडि हामीले वार्ड नम्बर 19 मा पढ्ने डेभलपमेन्ट स्कुलका विद्यार्थी नानीहरूलाई केही सामग्रीहरू सहयोग गरेका थियौँ। त्यही समयमा स्कुलको टिचरहरूले भन्नुभएको थियो, हाम्रो क्लास 4 मा पढ्ने रोशनी शाह नानी लडेको न्यु मात्रै भएको थियो, एकदमै एक्टिभ थियो, तर अहिले ऊ बेडमै छ, केही सहयोग गरिदिनुहोस् न भन्नुभएको थियो। त्यो समयमा हामीले नानीलाई हेरेर मात्रै आएका थियौँ, हामीले सहयोग गर्न सकेनौँ। किनभने तपाईँहरूलाई थाहै छ हाम्रो पनि सङ्गठनमा कुनै पनि सरकारको सहुलियतहरू छैन, तैपनि सहयोगीहरूको कारणले गर्दा उहाँहरूको माध्यम भएर आजसम्म हामीले धेरै जग्गाहरूतिर अप्ठ्यारोमा परेको व्यक्तिहरूलाई सहयोग गर्दै आइरहेका छौँ। सम्पूर्ण सहयोगीहरूलाई यसचोटि पनि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हिजो बेलुकी मात्रै मलाई एकजना बहिनीले आफ्नो जन्मदिवसको उपलक्ष्यमा 10,000 को सहयोग इजरायलबाट पठाउनु भएको थियो। अनि आज हामी त्यही पैसा लिएर चाहिँ नानीको केही उपचार हुन्छ कि भनेर 10,000 पुर्याउन हामी स्कुलको टिचरहरूसँगै मिलेर गएका थियौँ। सम्पूर्णलाई यही आग्रह पनि गर्न चाहन्छु यो भिडियोबाट, तपाईँहरूले पनि यो भिडियो हेरेर सानो नानीलाई सहयोग पुर्याइदिनुहुन्छ भनेर पुरा आशा राख्दै आफ्नो जन्मदिवसको उपलक्ष्यमा 10,000 कसैलाई सहयोग पुर्याइदिनुहोस् ल भनेर पठाउनु हुने बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पठाउनु भएको सहयोग वार्ड नम्बर 19 तामाङ गाउँ मङ्गलडाँडाका नानी रोशनी शाह 10 वर्षीयलाई उहाँको उपचारको निम्ति उहाँको बोजू देवी शाहलाई हामीले आज नै हस्तान्तरण गरिसकेका छौँ। अनि जतिजनाले पनि यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूले सहयोग गर्नु नसके तापनि भिडियोलाई सहयोगीसम्म पुर्याइदिनुहुन्छ भनेर आशा राख्दै यो भिडियो तपाईँहरूसँग सेयर गर्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। धन्यवाद।
हजुर, अब मेरो यो नानी चाहिँ डिसेम्बर लास्टदेखि बिमारी भएको। अब अहिले चाहिँ अलिकति अब यतिको भएको छ। कस्तो चाहिँ अवस्था थियो हामीलाई अब थाहा थिएन। उहाँहरूले तपाईँहरूले पनि यसरी सहयोग गर्नुहुन्छ भनेर थाहा थिएन। अन्त यहाँ सरहरूले ल्याइदिनु भयो। अन्त अहिले अब अलिकति भए पनि मलाई पनि मनमा खुसी लाग्यो, मेरो नानी जाति हुन्छ भन्ने मलाई आश।
नरुनुहोस् न।
उसको आमा पनि छैन, सानो 2 महिनाको हुँदा छोडेर गएको। त्यहाँदेखि मैले नै हुर्काएर बढाएर यत्रो बनाएँ।
तपाईँ चाहिँ बोजू हुनुहुन्छ?
म चाहिँ बोजू उसको। अन्त अहिले अब हेर्नुहोस् मेरो साथी हुन्छ मलाई भनेर मनमा आश थियो। अहिले पनि छ सानो त मेरो नानी जाति हुन्छ।
छ नि, केही हुँदैन। तपाईँको नानी जाति हुन्छ, तपाईँको नातिनी जाति हुन्छ, त्यस्तो केही हुँदैन।
हजुर। अनि जसले पनि मलाई यो सहयोग दिनुभएको छ उहाँलाई एकदम हृदयबाट धन्यवाद दिन्छु। तपाईँलाई पनि माथिबाट भगवान्ले यसरी नै हेर्नुहुनेछ। तपाईँले यसरी नै सबैलाई तपाईँले पनि सहायता गर्नुहोस्। तपाईँलाई पनि माथि भगवान्ले सहायता गर्नुहुन्छ। एकदम धेरै धेरै धन्यवाद भन्छु।
अनि अझै पनि अब मेरो नानीलाई अब खर्चहरू त अझै पनि लाग्छ।